कोशी प्रदेशको खेल पछिल्लो समय कसरी विकास भइरहेको छ हामीले यो प्रतियोगितामा देखेका छौँ। सुदूरपश्चिम प्रदेशलाई हरायो, त्यसपछि कोशी प्रदेशको प्रदर्शन हारेका खेलहरूमा पनि निकै उत्कृष्ट रहेको छ र त्यो सबैको केन्द्रबिन्दु एकै व्यक्तिमा आएर जोडिन्छ। कोशी प्रदेश भलिबल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ, निकै अनुभवी खेम राई हामीसँग जोडिनु भएको छ। स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार हजुर, नमस्कार नमस्कार हजुर।
आज पुरानै त्यही लय भनौँ न, कोशी प्रदेश प्रतिस्पर्धा एकदम गर्ने तर अन्तिम मोडमा त्यो डिफाइनिङ मोमेन्टमा अलिकति चुक्न पुग्यो। आजको खेललाई चाहिँ समग्रमा कसरी समाप्त गर्नुहुन्छ?
हामीले ओभरअल अलिकति हाम्रो अन्तिम अवस्थामा ताल्न यो हामी बिचमा रहेको खेलाडीहरू दुई तिनजना खेलाडीहरू कमी महसुस भयो, त्यही देखिँदैछ। बाँकी ओभरअलमा हो भने एभरेज गेम पर्सेन्टेज रह्यो।
हामीले हेर्ने हो भने सन्तोष राई अहिले टिपटप हेल्प नेपालमा हुनुहुन्छ होइन। तपाईँले अब त्यो टेक्निकल मिटिङको दिन पनि अलिकति एउटा असन्तुष्टि चाहिँ प्रदेशहरूले खेलाडी जगेर्ना गर्ने तर मुख्य प्रतियोगितामा खेलाउन नपाउने एउटा त्यो नियमको कमी भएको महसुस भन्नुभएको थियो र अहिले टुर्नामेन्ट हेर्दाखेरि चाहिँ उहाँकै कमी अलिकति टिममा बढी महसुस भएको हामीले नि देखेका छौँ। यो सिनारीलाई चाहिँ कसरी हेर्नुहुन्छ अब प्रदेश भलिबलमा लगातार लागिरहेको व्यक्तिको रूपमा चाहिँ?
यो अहिले ओभियसली हेर्दाखेरि समग्र नेपाल भलिबलै अलिकति अहिले एउटा लिक्विड फर्ममा छ। यसमा कतिवटा नीति नियम छ खेलको, अलिकति हाम्रो चाहिँ कस्तो छ भने खेलकुद नियमावली, खेलकुद ऐनहरू भर्खर भर्खर नै लागू भएको अवस्था छ र यसको अलिकति फाइदा उठाउँदाखेरि अलिकति खेलाडीहरूको अहिले नयाँ खेलाडीहरूको अलिकति नैतिकतासँग जोडेको प्रश्न मैले एउटा त्यो महसुस गर्दैछु होइन। अब मैले भन्नुपर्दाखेरि चाहिँ समग्रमा अलिकति त्यही भन्नु होला।
नियमित प्रशिक्षण भनौँ न प्रदेशमा रहेर यो किसिमको टिम बनाउन अलिक कठिन नै छ होइन। तपाईँहरूले भनौँ न हामीले हेर्दाखेरि नेपाल सरकारले पनि अब केन्द्रीय सङ्घमै सहयोग त्यस्तो गर्न नसकेको अवस्थामा प्रदेशमा रहेर यो भलिबललाई जुन हिसाबले बढाउनु भएको छ कतिको कठिन छ त्यो आर्थिक रूपमा चाहिँ यो निरन्तर गर्न?
यो आर्थिक रूपमा भन्दा पनि म जहाँसम्म लाग्छ अहिले देख्दाखेरि भलिबलको अलिक बजार अहिले विस्तृत राम्रो छ, खेलाडीहरू पनि अहिले महिनाको 1.5-2 लाख रुपियाँ कमाउन सक्ने अवस्था छ। र मैले एउटा समग्रमा भन्नुपर्दाखेरि अहिलेको अवस्थामा भलिबल एउटा सुदृढ भएको छ र अहिले जुन हामीले गर्दैछौँ यहाँ चाहिँ अहिले विशेष गरिकन सरकारको भन्दा पनि खेलाडीहरूको नैतिकता र अलिकति योसँग डिसिप्लिन मेन्टेनसँग अलिक जोडेको बढी यसमा अलिक तगडा देखिने छ। मैले अघि भने अब ऐन कानुन अलिकति फितलोको कारण खेलाडीले यसमा अलिकति फाइदा देखिने देखाउने खालको छ। पहिलाको समग्रमा भन्दा भलिबलको निकै उत्थान र विकास भएको एउटा देखियो।
कोशी प्रदेश भनौँ न अब पछिल्लो समय हामीले एनबिए क्लब च्याम्पियनसिपबाट एनबिए लिगमा थियौँ, यो दोस्रो संस्करण लगातार खेलिरहेको छ। एज अ कोच चाहिँ आफ्नो भनौँ न त्यो घरेलु प्रदेशमा प्रतियोगिताहरू कतिको हुन जरुरी छ कि ग्रासरुटबाट आउने खेलाडी यो स्तरसम्म आउन चाहिँ?
यो आउँदाखेरि खेलाडी कतिपय त गेम अहिले यहाँ त हाम्रो अहिले एउटा सानो जानकारी हामीलाई चाहिँ एउटा समस्या अरूमा चाहिँ गेम कम्ती भएर समस्या आएको, हाम्रोमा चाहिँ गेम ज्यादा भएर हामीलाई फेरि समस्या उल्टो एउटा हाम्रो प्रदेश यस्तो छ, गेम ज्यादा भएपछि खेलाडीको कमर्सियल पाटो रोक्नु नसकेको कारणले हामीलाई चाहिँ एउटा व्यवस्थित गर्न एउटा अप्ठ्यारो भइरहेको अवस्था अहिले हामीलाई भइरहेको छ।
भनेको खेलाडीकोमा व्यावसायिकीकरण जस्तै खेल व्यवस्थापन पनि
व्यवस्थापन गर्न त्यही कारण एउटा व्यवसायिक किनभने खेलाडीलाई अलिकति आर्थिक पाटोमा सबल बनाउनु पर्ने, हामीसँग अहिले सरकारले फन्डिङ गर्ने अवस्था नभएको कारणले खेलाडीहरूले आफै अलिकति खेलेरै एउटा आर्थिक आर्जन गर्नुपर्ने अवस्था भएको कारणले अलिक व्यवस्थापन बरु हामी व्यस्त भएर हामीलाई अलिक अप्ठ्यारो गाह्रो भइरहेको अवस्था छ।
5 खेल आइपुग्दा एउटा जित छ, भनौँ न ठुला ठुला टोलीलाई चुनौती दिनुभएको छैन। अब शीर्ष 4मा परेर भनौँ त्यो तेस्रो स्थान खेल्ने पक्कै पनि लक्ष्य थियो होला। बाँकी दुई खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो बाँकी दुई खेललाई हामी अझै पनि हाम्रो एउटा नयाँ रणनीति दुई तिनवटा हालेर खेल्नेछौँ। हाम्रो एउटा कमी र रिक्सी च्यालेन्ज राखेर आफ्नो चाहिँ खेल हामी देखाउनै पक्षमा राख्छौँ, किनभने हामी अहिले हार्दा पनि अलिकति हामीले उत्तरदायी हुनुपर्छ र अहिले आशा अपेक्षा गरे अनुसारै खेल्नुपर्ने भएको कारणले रिस्क चाहिँ राख्ने अवस्था छैन। त्यो ट्रेन्डलाई कन्टिन्युटी यही स्तरमा राख्ने हाम्रो मिनिमम चाहिँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने हाम्रो एउटा सोच र रणनीति हुनेछ।
यहाँलाई समयको लागि धन्यवाद र आउने खेलको लागि शुभकामना।
धन्यवाद।
Thank you. उहाँ हुनुहुन्थ्यो खेम राई, प्रशिक्षक तथा अध्यक्ष कोशी प्रदेश भलिबल सङ्घका।